खुसी
भाइ बहिनीहरूलाई यहाँ एक आपसमा निष्पक्ष ढङ्गले एक आपसमा प्रतिस्पर्धा गर्ने र आफ्नो क्षमता वृद्धि गर्ने भन्ने।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल आज चाहिँ हाम्रो रोल्पा जिल्ला रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 स्थित हाम्रो वडा कार्यालयले चाहिँ वडा अध्यक्ष कप भलिबल प्रतियोगिता लगायत विभिन्न खेलकुद कार्यक्रमहरू, नृत्य लगायतका कार्यक्रमहरू आयोजना गर्नुभएको छ। त्यसै क्रममा चाहिँ म पनि यस कार्यक्रममा सहभागी भएको छु र यसै मौका पारेर एउटा रमाइलो एकदमै रोचक भिडियो चाहिँ बनाउन गइरहेको छु र प्रयास गरेको छु के कस्तो हुन्छ हैन। साथीहरूले चाहिँ हेरेर यसो प्रतिक्रियाहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू पनि गरिदिनु होला साथीहरू। ल म चाहिँ अब लागेँ। अहिले चाहिँ यतापट्टि साथीहरू भलिबल खेल्दैछन्, उतापट्टि चाहिँ कार्यक्रम सञ्चालन हुन गइरहेको छ। उद्घाटन कार्यक्रम चाहिँ उतापट्टि भवनभन्दा अगाडिपट्टिको ग्राउन्डमा चाहिँ हुन गइरहेको छ। म त्यतापट्टि पनि गएर अब सुरु गर्छु। ल साथीहरू, म उतापट्टि लागेँ है त। त्यसपछि चाहिँ भलिबल गेमहरू पनि म देखाउँछु। ज्वाइँ साहब पनि अझ उपस्थित होइन। त्यो खेलमा भाग लिने कि अथवा केही हेर्ने मात्रै हो? हो, ए सन्चै छ ज्यानलाई हो?
ठिक छ दाइ, ठिक छ।
ए केही नयाँ?
नयाँ केही छैन दाइ, आज
अस्तिकै हो?
त्यही नै भन्नु सरसँग छ कि नयाँ जस्तो लाग्छ मलाई।
केही छ भदे राजा?
अस्ति त खतरा हाल्नु भएछ।
आजका कार्यक्रमका सभाध्यक्ष रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री थमबहादुर घरती मगरज्यूलाई सभा अध्यक्षको सिंचाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण रूपमा हामीले निमन्त्रणा गरेका छौँ रुन्टिगढी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री जनक पुनज्यूलाई प्रमुख अतिथिको सिंचाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको सिंचाई गरिदिनु हुन रुन्टिगढी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री फुकमणि पुनज्यूलाई पनि म विशिष्ट अतिथिको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको सिंचाई गरिदिनु हुन ओलीज्यूलाई पनि म अतिथिको सिंचाई गरिदिनु म हार्दिक अनुरोध गर्दछु। फतेह सिंह घरती मगरज्यूलाई पनि म अतिथिको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको सिंचाई गरिदिनु हुन रुन्टिगढीका सदस्य श्री चन्द्र पुनज्यूलाई पनि म अतिथिको सिंचाई गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी म अनुरोध गर्न चाहन्छु हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष, प्रमुख अतिथि र अतिथिगणहरूलाई ब्याजमाला टिकाकरण गरिदिन म महिला स्वयंसेविकाज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथिको सिंचाई गर्ने क्रममा छु। यसै गरी अतिथिको सिंचाई गरिदिनु हुन सदस्य श्री दिलमाया काजीज्यूलाई म अतिथिको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रममा जोड्न गइरहेको छु। यसै गरी अतिथिको शीर्षासन गरिदिनु हुन म पार्टी प्रतिनिधितर्फ जाँदैछु। यसै गरी नेपाली काङ्ग्रेसका रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का पार्टी सभापति श्री कृष्णबहादुर डाँगीज्यूलाई म अतिथिको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्यूलाई म अतिथिको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का वडा कमिटी अध्यक्ष श्री दानबार घरतीज्यूलाई पनि म अतिथिगणको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। कमिटीका अध्यक्ष श्री बुद्धिमान राजलाई पनि म अतिथिको सिंचाई गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पद्मोदय मावि दानचोटका प्रभाव श्री विभिन्न
होइन ल।
आमा समूह र यहाँ उपस्थित हुनुभएका वडावासीहरू, दाजुभाइहरू, सम्पूर्ण खेल प्रेमीहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभाव।
खुसी र समृद्धि अबको रुन्टिगढी चौथो वडा अध्यक्ष कप प्रतियोगिता 2082 आयोजक रुन्टिगढी गाउँपालिका 1 नम्बर वडा कार्यालय।
2082 फागुन 27 गते म यो कार्यक्रम समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
सञ्चालक मित्रलाई, यस कार्यक्रमका सभा अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू तरिकाले सुरक्षित तरिकाले खेल खेल्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। जुन हाम्रो यो जुन निम्तालाई स्वीकारेर यहाँसम्म उपस्थित हुनुभएको अतिथिज्यूहरूलाई पनि विशेष विशेष स्वागत गर्न चाहन्छु।
हाम्रो पालिकाका अध्यक्ष जनक पुन जस्तै यही खेलाडी मित्रहरू पनि आएर अध्यक्षको एउटा सिट आसन ग्रहण गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो बेला जुन खेलकुद कार्यक्रम गरिन्छ त्यो खेलकुद कार्यक्रममा तपाईँहरू अध्यक्ष भएर त्यहाँ जाँदा पछिका युङ जेनेरेसनका खेलाडीहरू ल खेल्न आऊ है भन्दा हर्ष उल्लासका साथ कोर्टमा पस्ने अनि आफू अध्यक्ष भएर आउँदा आफ्नो भाषण सुनिएन अर्थात् आफ्नो जुन सुझाव सल्लाह दिइरहेछ त्यो सुनिएन भने त्यो बेला पनि त पक्कै खल्लो लाग्न सक्छ होला नि।
हाम्रा भाइ बहिनीहरूले खेल जित्दैमा अर्थात् प्रथम द्वितीय तृतीय हुँदैमा हामी प्रथम द्वितीय तृतीय भनेर धेरै हौसला नझिक्नुहोला र हार्नेले पनि हामी हार्यौँ भनेर आफ्नो आत्मबल गिराउने काम नगर्नुहोला। अहिले यो खेल भनेको चाहिँ एउटा वडा स्तरीय खेल भए हुनाले जहाँ जसले जिते पनि जसले हारे पनि हाम्रो वडाभित्रैकै भाइ बहिनीहरूको नै जित हुनेछ, हार्नेको पनि हाम्रो जित हुनेछ। त्यसैले एक अर्कामा समन्वय सम्बन्ध राम्रो होस्, तिक्तता होइन, राम्रो मित्रताको हिसाबले यो खेल खेल्नुहोला। र यसको निम्ति हाम्रो आयोजक टिमले चाहिँ यो खेल आयोजक गरेको हुँदा यसको निम्ति कुनै विवाद भएमा निर्णायकको नै निर्णय हुनेछ। त्यसमा हाम्रो रेफरी।
श्री जनक पुन्ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 द्वारा आयोजित यो खेलकुद कार्यक्रमका अध्यक्षज्यू तथा वडा नम्बर 1 का वडा अध्यक्ष धमबहादुर घरती, यो कार्यक्रमका अतिथि दीर्घमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू, उपस्थित आमाहरू, दिदीहरू, बहिनीहरू, खेलाडी भाइ बहिनीहरू, यहाँ उपस्थित कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो लिबाङ्गी आपमा चौथो वडा स्तरीय खेलकुद कार्यक्रमको आयोजना गरिएको छ। यो खेलकुद कार्यक्रम यो अहिलेको वर्षसहित हामीले जोड्यौँ भने यो चौथो पटक हुँदैछ। यो चौथो पटक खेलकुद कार्यक्रमको आयोजना हुँदै गर्दाखेरि मलाई लाग्छ यो गाउँबाट, यो वडाबाट केही न केही सिपको विकास खेलाडी भाइ बहिनीहरूले गर्नुभएको छ। हामीले त्यस किसिमको अपेक्षा गरेका छौँ र त्यस किसिमको लगानी थियो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। खास गरेर यो खेलकुद विविध किसिमका विधाहरूसँग जोडिएको विषय हो र यो खेलकुदमा खालि खेल खेल्ने कुरा मात्रै नभएर यो खेलभित्र थुप्रै किसिमका मर्यादाहरू, अनुशासनहरू, नियमहरूलाई पालना गर्ने विषयहरू पनि हामीले यहाँ सिक्ने र सिकाउने विषय बन्छ र त्यसरी चाहिँ हामीले यो खेललाई जोड्नुपर्छ भनेर हामीले यो खेलमा सहभागी हुने खेलाडी भाइ बहिनीहरूलाई सिकाउने गरिरहेका छौँ। अब कति सिक्नु भएको छ उहाँहरूको विषय हो, तर विद्यार्थी भाइ बहिनीहरू, खेलाडी साथीहरूले कायम गर्नुपर्ने अनुशासनको कुराहरू छ। यो अनुशासनलाई हामीले पालना गर्न सकेनौँ भनेपछि, अनुशासनलाई सिरोपर्य गर्न सकेनौँ भनेपछि मलाई लाग्छ त्यसले व्यक्तिगत जीवन सँगसँगै त्यसको सम्पूर्ण जीवनमा, त्यो परिवारमा, आफ्नो व्यक्तिगत जीवनमा, समाजमा, सिङ्गो राष्ट्रमा पनि त्यसले असर गर्छ। त्यस हिसाबले अनुशासन कायम गरेर मात्रै खेलमा सहभागी हुनुपर्छ र त्यसरी सहभागी भएको खेलाडीले मात्रै यो खेलबाट रूपान्तरण हुन सक्छ, खेलबाट रूपान्तरित हुन सक्छ भन्ने कुरा मैले बुझेको छु। त्यसै
नम्बर 4 का वडा अध्यक्ष अग्रज व्यक्तित्व भुकमोनी पुन्ज्यू लगायत मेरा सहकर्मी अतिथि दीर्घमा रहनुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न दलका पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका परज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, हाम्रा यस वडा कार्यालयका कर्मचारी मित्रहरू, यो 3-4 दिनसम्म रहनी गरेर रहने खेलमा सुरक्षाबाट खटिनुहुने सुरक्षाकर्मी मित्रहरू र यो खेललाई मेरो व्यक्तिगत तर्फबाट र मेरो एक नम्बरको वडाको तर्फबाट न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले यो खेल उद्घाटन गर्न गइराखेका छौँ। 11 महिना 27 गतेका दिन हामीले यो खेललाई अलि अगाडि नै राख्ने जमर्को गरेका थियौँ। यो प्रतिनिधि सभाको सदस्यको यो चुनाव फागुन 21 को चुनावले गर्दाखेरि यो आचार संहिताले रोक्यो। ती रोकिसकेका कारणले गर्दाखेरि चुनाव सम्पन्न भए लगत्तै हामीले यो नारी दिवस मनायौँ। नारी दिवस मनाए सँगसँगै चाहिँ आज यो हामी उद्घाटन सत्रमा छौँ। हाम्रो उद्देश्य भनेको नै यहाँ चाहे हामीले चाहिँ यहाँ बालविवाह न्यूनीकरण कार्यक्रम चलाउँ, चाहे यहाँ नारी दिवस मनाउँ अथवा लैङ्गिक हिंसा न्यूनीकरण गरौँ अथवा भन्ने कार्यक्रम अथवा यो हाम्रो यो खेलकुद छ। अहिले हामी आए लगतै यो चाहिँ चौथो पटक राख्दैछौँ खेल। हामीभन्दा अगाडिका साथीहरूले पनि राख्नुभयो, तर हामी आइसकेपछि वडा कपको नामबाट यसलाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रथम वडा अध्यक्ष कपबाट राखेका छौँ। आज हामी चौथोमा प्रवेश गरेर आगामी आउँदो कार्यक्रममा पाँचौँमा पुग्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र स्वाभाविक रूपमा यसको उद्देश्य, यसको लक्ष्य भनेको नै हाम्रा यहाँ खेलाडी मित्रहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई यहाँ एक आपसमा निष्पक्ष ढङ्गले एक आपसमा प्रतिस्पर्धा गर्ने र आफ्नो क्षमता वृद्धि गर्ने भन्ने हो। र सँगसँगै हाम्रो यहाँ भलिबल सँगसँगै महिला तथा पुरुष भलिबल सँगसँगै अन्य हाम्रो सामूहिक नृत्य छ, एकल नृत्य छ। त्यसमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको एउटा मापन चेक गर्नको निम्ति हामीले 5 क्लासको हाजिर जवाब प्रतियोगिताको पनि राखेका छौँ। त्यस हिसाबले चाहिँ हामीले यहाँ जुन खेल जुन जहाँबाट भए पनि चाहे यहाँ सामूहिक नृत्य।
पुनज्यूबाट भलिबल खेलको उद्घाटन हुने भएकोले गैरी गाउँ बी र लापल बी तयारी अवस्था बसिन म अनुरोध गर्न चाहन्छु। छिटोभन्दा छिटो गैरी गाउँ ए र लापल बी
ल अब चाहिँ हाम्रो यहाँ उद्घाटन कार्यक्रम हुँदैछ भलिबलको चाहिँ। उतापट्टि उद्घाटन भइसक्यो। अब चाहिँ भलिबलको चाहिँ प्रतियोगिताको उद्घाटन चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षज्यूबाट हुँदैछ। रेडी छ, भलिबल पनि झुन्ड्याएर राख्नु भएको छ। अब कोडहरू पनि एकदमै रेडी हालतमा बनाउनु भएको छ साथीहरूले। यसरी अब खेलाडीहरू पनि तयारी हालतमा हुनुहुन्छ। अब चाहिँ रमाइलो हुनेवाला छ। अब हाम्रो भेनाजी नेकपा एमालेका होइन नेताज्यू हुनुहुन्छ, हाम्रो सदस्यज्यूहरू, हाम्रो दाई के छ दाई, सन्चै दाई? ल हाम्रो दाई आदरणीय दाई एकदमै रमाइलो हुनुहुन्छ। यता हाम्रो भेनासँग पनि गफगाफ हुन्छ होइन, फेसबुकमा कहिलेकाहीँ दोहोरी पनि पर्छ होइन।
हजुर हुन्छ हुन्छ, बेला बेला पर्छ पर्छ, त्यो त कुरा गरे जस्तो हो त्यो त होइन, नबुझ्नेहरूले झगडा खेले भन्छन् होइन, त्यो त अब बसेर छलफल गरे जस्तो हो क्या।
सालो भेनाको त त्यो यो सामान्य यो सालो भेनाको यो गफ हो। ल ठिक छ, यस्तो छ। अब एकछिनपछि चाहिँ खेल सुरु हुन्छ।
भलिबलको रिबन काटेर उद्घाटन गरिदिनु हुन रुन्टेरी गाउँपालिका अवस्था बस्दिनु होला खेलाडी मित्रहरू। रामले बी गैरी गाउँ ए र रामले बी तयारी अवस्था बसिदिनु होला। आजका प्रमुख अतिथिबाट रिबन काटेर भलिबल खेल उद्घाटन भइरहेको छ। सम्पूर्ण ताली पिटेर स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू र आदरणीय व्यक्तित्व जनक पुनज्यूबाट रिबन काटेर भलिबल खेल उद्घाटन भइरहेको छ। सम्पूर्ण खेलाडी मित्रहरू, आमा समूहहरू, उपस्थित महानुभावहरू ताली पिटेर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ओहो अहिले पो आउनुभएछ त धेरैजना। म एक्लै उभिए जस्तो लागिरहेको थियो, यसो फर्केर हेर्छु त कति धेरै यार महिलाहरू त।
आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि श्री जनक पुनज्यूबाट खेल सुचारू भएको म जानकारी गराउन चाहन्छु। 27, 28 र 29 गतेसम्म हामी 3 दिन लगातार यस रुन्टेरी गाउँपालिका वडा नम्बर 1 को कार्यालयको प्राङ्गणमा
अहिले चाहिँ लापल भर्सेस दाङचोटको चाहिँ खेल भइरहेको छ हाम्रो नानीहरूको। यस्तो छ हाम्रो चौथो वडा अध्यक्ष कप प्रतियोगिता अन्तर्गत भलिबल प्रतियोगिता भइरहेको छ।
हाल प्रतिनिधि सभाको सदस्यको सम्पन्न भएको चुनाव कहिले भएको थियो? हाल प्रतिनिधि सभाको सदस्यको चुनाव जुन सम्पन्न भएको थियो नि, त्यो चुनाव कहिले सम्पन्न भएको थियो?
फागुन 21 गते भन्दा त भइहाल्यो त।
बिर्सेछन् कि क्या हो? बिर्से जस्तो छ नि।
याद हुनु पर्यो नि त, प्रतिनिधि सभाको सदस्य भन्नु बुझ्नु त पर्यो नि।
हो,
अहिले कुन कसको चुनाव हो त्यही थाहा छैन।
छैन छैन, हो
संसदीय चुनाव हो भन्ने कुरा त हामीलाई मात्रै थाहा छ त, उनीहरूलाई थाहा छ।
हो,
22 नम्बर, कुन चरा उड्दैन?
बनचरा उठ्दैन,
भन्छ र। ठिक ठिक,
बनचरा उठ्दैन, बनचरा रे
त्यही रहेछ।
त्यही हो, अरू कहाँ को चरा उठ्दैन त।
त्यही त, अरू त उडिहाल्छन् होइन।
45 है त। पञ्जीकरणका कामहरू कति दिनभित्र गरेमा निशुल्क हुन्छ?
35 दिन होला नि।
35 दिन होला। मान्छे मऱ्यो भने पञ्जीकरण गर्ने नि,
हजुर हजुर। कुनै अब जन्मेपछि जन्म दर्ताहरू हुन्छ।
35 दिनभित्रमा होला नि त।
समयले ख्याल गर्नु होला।
यिनीहरूले त हामीले पढ्ने बेलाको के भन्छ समयको उस प्रश्न गरिदिनु पर्ने अलिअलि।
ठिक ठिक ठिक। घैँटो फुटाउने कार्यक्रम पनि सुरु भइसक्यो। घैँटोको ठाउँमा चाहिँ यो ऊ रहेछ, चाउचाउको गट्टा। झन्डै भेटेको यार, झन्डै फुटेको।
यमुना थोरै यार, तपाईँ धेरै राम्रो आउनु भएको थियो क्या।
काम फिनिस हुन्छ क्या?
बाहिरबाट हल्ला कसैले नगरिदिनु होला साथीहरू।
नाप्ने चाहिँ नापिदिनु पर्छ यति चाहिँ
हिमाल हल्ला नगर्नु साथीहरू। सरस्वती विक, लक्ष्मी विक, भीमा बुढा,
के छ त यार?
बसन्ती खै, अस्मिता विक।
13 प्रतिनिधि लीला।
आजको हाम्रो चाहिँ यो भ्लग हैन एकदमै रमाइलो कार्यक्रमको दृश्यहरू चाहिँ कैद गरेको छु मैले। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ हैन, यसो सल्लाह सुझाव लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हाम्रो लिबाङ्गे आँपको पुल पनि छ हाम्रो ब्याकग्राउन्डमा। अन्य आमा समूह भनौँ न हैन, उहाँहरू पनि घरतिर लाग्न थाल्नु भएको छ र हामी श्रीमान श्रीमती पनि घरतिर लागिसक्यौँ। ल ल अब ल बाई गरिदिनु त सबैजनाले। ल ल बाई साथी हो, बाई, ल thanks for watching.